जान्छ।
तपाईँहरूलाई आरोप छ नि हर्क साम्पाङले जे गर्यो त्यही कपी गर्नुभयो भने।
होइन, उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो कामको कपी गर्दा त केही फरक पर्छ र?
उत्तर दिनु होला। हर्क साम्पाङले जे काम गर्यो त्यही स्टन्ट गरेको त होइन तपाईँहरू।
यो गलत हो, किनभने म पनि इन्डियन आर्मीबाट बिलोङ गर्छु। किनभने हर्क साम्पाङले जो गर्नुभएको थियो पहिले मेयर हुँदा
यो झार उखेलेर बेल्चा हानेर देश बन्दैन, यो चाहिँ सबै नाटकबाजी हो भन्छ नि।
यो देश बनाउने भन्ने कुरा होइन, यो चाहिँ एउटा सहरलाई सफा सुग्घर मेन गरी सार्वजनिक स्थलहरूलाई चाहिँ टार्गेट गरेका छौँ, मन्दिर, विद्यालय होइन, यस्ता पार्कहरू।
र यसमा मैले
सरी अलिकति प्रश्न तिखो हुनसक्छ है, नडराइकन नरिसाइकन उत्तर दिनु होला। हर्क साम्पाङले जे काम गर्यो त्यही स्टन्ट गरेको त होइन तपाईँहरू।
यो गलत हो, किनभने म पनि इन्डियन आर्मीबाट बिलोङ गर्छु। किनभने हर्क साम्पाङले जो गर्नुभएको थियो पहिले मेयर हुँदा उहाँले अति राम्रो काम गर्नुभएको थियो र अति राम्रो काम गर्नेलाई हामी समर्थन गर्छौँ। र उहाँको टिममा पनि मेरो साथीहरू थुप्रो हुनुहुन्छ, लगभग लगभग 8-10 जना हुनुहुन्छ। उहाँहरूले पनि कहिलेकाहीँ मलाई बोलाउनुहुन्छ। एउटा साथीभाइको हैसियतमा हामी 15-20 वर्षसँगै बसेर चाहिँ हामी अब उहाँ पल्टनमा काम गरेको कारणले गर्दाखेरि उहाँहरूले बोलाइराख्नु भएको छ र पनि म अब विभिन्न कारणवशले म जान भ्याएको छैन र उहाँहरूले गरेर हामीले गरेको होइन, हामीले त्योभन्दा पहिले गरेको छौँ। र मेरो पर्सनल भिडियोमा पनि हजुरले हेर्न सक्नुहुन्छ, हर्क साम्पाङले गरेकोमा हामी समर्थन गर्छौँ। पहिले हामी उहाँ मेयर हुँदा हामी सहयोगको लागि गएको पनि थियौँ धरानमा काम गर्नुलाई।
यो चाहिँ के क्रान्ति भन्न मिल्छ? हर्क साम्पाङले त श्रम क्रान्ति भनेको छ, यो तपाईँहरूको क्रान्तिलाई चाहिँ के क्रान्ति भन्नुपर्छ?
यो देश बनाउनको लागि हामीले चाहिँ माथिको नेतृत्वबाट मात्रै हुँदैन, हरेक जनबाट चाहिँ हामीले चाहिँ श्रम गर्नुपर्छ। हामी यो टाइममा के गर्दैछौँ, हाम्रो योभन्दा इम्पोर्टेन्ट काम हामीले यदि गरेको थियौँ भने यो लस हुन्थ्यो देशको लागि। तर हामी सुतेर बसेर चाहिँ हामी गफ गरेर चाहिँ क्यारम बोर्ड है, अब यस्ता चिजहरू गफ गरेर चाहिँ हामी टाइम वेस्ट गर्दैछौँ। र देशको लागि चाहिँ हामी चाहिँ कमसेकम आधा घन्टा भए पनि 1 घन्टा भए पनि हामी चाहिँ दिउँ भन्ने उद्देश्यले हो, यो अरू उद्देश्य होइन।
अब कतिपय नेता अभियन्ताले प्रष्ट भनेका छन्, स्टन्ट गरेर रोड सफा गरेर बेल्चा हानेर त देश बन्दैन भन्छन् नि।
स्ट्यान्ड त अब स्ट्यान्ड भन्न मिल्दैन, किन सरसफाइ चाहिन्छ नै। जेसिबी भए पनि तपाईँको आधुनिक उपकरण भए तापनि र हाम्रो घरमा चाहिँ झाडु पोचा नलाइकन घर सफा हुँदैन र यसलाई स्ट्यान्ड भन्दैन, यो हाम्रो काम हो। र सबै जनताले चाहिँ एक एक घन्टा सार्वजनिक काम गऱ्यौँ भने चाहिँ यो देशलाई चाहिँ केही न केही हामीले सानो एउटा सहयोग गर्न सकिन्छ भन्ने उद्देश्यले यो श्रमदान गरेको हो र यो कन्टिन्यू चलि नै बस्छ।
यो निर्देशन चाहिँ केन्द्रबाटै भएको छ कि कस्तो?
होइन, यो निर्देशन केन्द्रबाट भएको होइन र हाम्रो चाहिँ इटहरी नगरका साथीहरू सबै हामी सबै मिलेर चाहिँ यो अभियान गरेका हौँ। र यो अभियान अघि पनि मैले भने यो अभियान अहिलेदेखि भएको होइन, यो अभियान 3.5 सालभन्दा पहिले नै भएको।
होइन, रासोपाको कुरा गरिरहनु त रासोपाको चाहिँ कहिलेदेखि?
रासोपाको यो 3.5 सालभन्दा पहिले नै भएको, मेरो प्रोफाइलमा हेर्न पनि सक्नुहुन्छ। र हामीले यो अभियानको लागि सानो आपसमा 150 उठाएर हामीले सामानहरू किनेछौँ, जस्तै अब बेल्चा भयो, हँसिया भयो र कुन ठाउँमा के लाग्छ हामी त्यही अनुसारले औजार ल्याउँछौँ। र यो चाहिँ हामीले यो सङ्गठन गर्नु कारणले गर्दा बिचमा रोकेको र हामीले यसलाई पूर्णता दिएका छौँ। अहिले
यस आज यो इटहरीको चाहिँ पहिलोचोटि हुँदैछ होइन आज?
इटहरीमा पहिलोचोटि होइन, इटहरीमा चाहिँ बिचमा ग्याप भएको थियो र हामीले सुरु गरेका छौँ। हामीले विभिन्न स्कुल भयो है, सार्वजनिक स्थलहरूमा चाहिँ हामीले यस्तो कार्यक्रमहरू गर्छौँ।
अब यो निरन्तरता रहिरहन्छ कि कस्तो हुन्छ?
यो निरन्तरता रहन्छ। हामीले सकभर यो हामीले महिनामा 4चोटि, हप्तामा एकचोटि भन्ने हाम्रो अभियान छ। हेरौँ, हामीले हप्तै पछि गर्न नसके पनि हामी महिनामा 2चोटिसम्म गर्ने हामी चाहिँ यो खालको चाहिँ एउटा सल्लाह गरेको छौँ, योजना बनाएको छ।
हस्, यहाँलाई धन्यवाद।
हवस् त, धन्यवाद हजुर।
दर्शक महानुभावहरू, अब हामी यतापट्टि जाउँ होला। यहाँ दिदीबहिनीहरू हुनुहुन्छ। राष्ट्रिय स्वतन्त्र पार्टीको टिमले पनि निकै राम्रो काम गरिरहेको यो दृश्य रहेको छ। यहाँनिर सरसफाइ अभियानहरू हुन्छ, हामी आउँछौँ ल। ल यता आउनुहोस् त, यहाँ दिदी हुनुहुँदो रहेछ। यो मास्क चाहिँ रिमुभ गर्नु न एकैछिन ल,
ल ठिक छ।
यसलाई छुट्टै क्लिक खिचौँ ल। नमस्कार, यहाँको परिचय?
नमस्कार, म हरिमाया अधिकारी, राष्ट्रिय स्वतन्त्र पार्टी इटहरी उपमहानगरपालिकाको म उपसभापति।
उपसभापति।
हजुर
ल उपसभापतिज्यू, धेरै नेता अभियन्ताले भनेका छन्, उहाँहरूको नाम नलिउँ, यो झार उखेलेर बेल्चा हानेर देश बन्दैन, यो चाहिँ सबै नाटकबाजी हो भन्छन् नि।
हजुर। यो देश बनाउने भन्ने कुरा होइन, यो चाहिँ एउटा सहरलाई सफा सुग्घर कसरी राख्ने भन्ने कुरा हो। अब सफा सुग्घर देश बनाउने त विभिन्न पाटाहरू छन्, यो चाहिँ एउटा सहरलाई कसरी सुन्दर बनाउने भन्ने विषयमा चाहिँ हामीले यो सरसफाइ अभियान धेरै अगाडिदेखि नै सुरु गरेको थियौँ र बिचमा चाहिँ हाम्रो सङ्गठन निर्माण तथा विभिन्न देशमा भएका घटनाहरूले गर्दाखेरि हामीले त्यो अभियानलाई स्थगित गरेका थियौँ केही समयको लागि र निरन्तर हाम्रो चाहिँ पालिकाहरूको अधिवेशन, वडाको अधिवेशन, त्यसपछि जिल्लाको अधिवेशन हुँदै प्रदेश र केन्द्रको पनि महाधिवेशन सकिएपछि चाहिँ अब हामीले हाम्रो यो अभियानलाई निरन्तरता दिनुपर्छ भनेर चाहिँ आजदेखि हामीले यसलाई निरन्तरता दिएका छौँ।
यो त आज ठ्याक्कै शनिबार होइन, हर्क साम्पाङकै कपी गरे जस्तो देखेन र, अरू बेला पनि गर्न सक्नुहुन्थ्यो, आइतबार पनि छुट्टी छ,
हजुर, होइन, यो अब हर्क साम्पाङको कपी भन्दा पनि जसको दिमागमा यो अभियान गर्नुपर्छ भन्ने आउँछ उहाँहरूले गर्ने हो। हर्क साम्पाङभन्दा अगाडि पनि हाम्रा पिता पुर्खाहरूले चाहिँ यस्तै अभियानद्वारा पुल बनाउने अनि पैनीहरू बनाउने, कुलो खन्ने, त्यसै गरी गाउँघरका ती झाडीहरू पन्छाउने कामहरू गर्नुहुन्थ्यो र बिचमा चाहिँ अलिकति हाम्रो
तर नेतृत्व लिने थिएन नि त त्यो बेला लिडर।
नेतृत्व भन्दा पनि त्यतिखेर पनि हुन्थ्यो। अब जो जो त्यो समितिभित्र बसेका हुन्छन् उहाँहरूले गरिन्थ्यो नि त। टोल विकास समितिबाट पनि यस्ता सरसफाइका अभियानहरू बेला बेलामा गरिराखेकै कुरा हो र हर्क साम्पाङ चाहिँ आफै मेयर भएर गरेको लिडिङ चाहिँ सबैले देख्यो, तर अन्य ठाउँमा साना साना मान्छेहरूले गरेको चाहिँ नदेखेको हुनाले हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी हाम्रो सरकार त्यतिखेर हामी मेयर उपमेयर केही नभए तापनि हाम्रो पार्टीद्वारा पनि यो हामीले गर्नुपर्छ हाम्रो सहरको सुन्दरताको लागि। अब सार्वजनिक स्थलहरू हामीले चाहिँ मेन गरी सार्वजनिक स्थलहरूलाई चाहिँ टार्गेट गरेका छौँ, मन्दिर, विद्यालय होइन, यस्ता पार्कहरू, चौतारीहरू, यस्तोमा चाहिँ हामीले श्रमदान गर्दै आएका छौँ। त्यही
अहिले हामीलाई जानकारी प्राप्त अनुसार सूचना नदी गृहमन्त्री सुधन गुरुङजी चाहिँ प्रदेश नम्बर 1 को विभिन्न ठाउँमा चाहिँ अहिले अनुगमन गरिरहेको छ भन्ने समाचारमा आएको छ। उहाँलाई के भन्न चाहनुहुन्छ, यहाँको सुरक्षा निकायले चाहिँ के गरिरहेको छ, कस्तो गरिरहेको छ, तस्करी भएको छ कि छैन भनेर उहाँ अनुगमनमा निस्किनु भएको छ, यस विषयमा तपाईँको राय के छ?
मेरो चाहिँ के छ भने अब पहिले पहिले जति पनि कामभन्दा ठुलो हल्ला भयो होइन, सानो कामको लागि धेरै हल्ला भएको कारणले गर्दाखेरि काम गर्ने वातावरणहरू बिथोलियो। गर्दै गरेको कामलाई चाहिँ अब म यस्तो गर्दैछु भन्दाखेरि मान्छेहरू तस्करहरू पनि लुक्ने समय पायो होइन, भाग्ने समय पायो। त्यसले गर्दाखेरि अब चाहिँ काम गर्दाखेरि एकदम सुराकीपूर्ण तरिकाले गर्दा राम्रो हुन्छ भन्ने मेरो पनि विचार थियो र त्यही अनुसार चाहिँ हाम्रो
के लाग्छ, उहाँ यङ हुनुहुन्छ गृहमन्त्री चाहिँ, उहाँले चालेका एक्सनहरू, उहाँले गरेका कदमहरू सफल होला?
सफल एकदम हुन्छ, किनभने नेपाली जनताले उहाँलाई साथ सपोर्ट दिनुभएको छ, राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिनुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तै यङ जेनेरेसनहरूलाई नै अगाडि बढाएको छ र अब बुढाखाडा नेताहरूले गर्न सक्दैनन्, यङले नै गर्नुपर्छ भन्ने कुरा सबै नेपाली जनतालाई पनि त्यो विश्वास भएका कारणले नै उहाँहरूले एकदम धेरै मत दिएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई जिताउनु भएको हो नि त।
ल अन्त्यमा भनिदिनुहोस्, अब यो तपाईँहरूको यो अभियान चाहिँ निरन्तर रहन्छ कि के हुन्छ?
हाम्रो यो अभियान निरन्तर रहन्छ। अब त्यस्तै बेला मौकामा चाडपर्व यताउति पर्दा हामीलाई कुनै कुनै अब समस्या आयो भने त्यो रोकिएला कुनै कुनै समयमा, नत्र हामी यो अभियानलाई चाहिँ निरन्तरता दिनेछौँ।
हस्, यहाँलाई धन्यवाद छ।
हस्, नमस्कार।
दर्शक महानुभावहरू, यतिखेर हामी इटहरीमा छौँ है। ल अब यतापट्टि जाउँ ल। सर बोल्नुहुन्छ? हजुर। सुरु भयो। नमस्कार, यहाँको परिचय?
नमस्कार, म महेश थापा पुष्पराज, राष्ट्रिय स्वतन्त्र पार्टीको इटहरी उपमहानगर समिति सभापति।
सभापति हुनुहुन्छ। अहिले यो ठ्याक्कै तपाईँहरूले यो अभियान सञ्चालन गर्नुभएको चाहिँ कतिौँ हप्ता भयो?
यो हामीले विगतमा 6-7 महिना रेगुलर हरेक हप्ताको शनिबार बिहान 7 बजेदेखि 10 बजीसम्म गर्ने गरेका थियौँ।
तर मिडियामा देखिएन त सर यो, खास के भयो?
त्यहाँ तपाईँहरू आउनु भएन, आज आउनुभयो।
होइन, हामी मिडियामै काम गर्छौँ, देखिएन नि कतै पनि।
होइन, हामीले हाम्रो तर्फबाट चाहिँ हामीले सबैलाई आह्वान गरेर हामीले गरेका क्रियाकलापहरूको पनि हामीले सामाजिक सञ्जालमा हालेका थियौँ। यो भनेको त लगभग तपाईँलाई 1-1.5 वर्ष अगाडिको कुरो हो। अनि त्यस पछाडि चाहिँ हामी वडाका अधिवेशन अनि सङ्गठन विस्तारमा अभियानमा लाग्यौँ। त्यहाँतिर व्यस्त भएर अलिकति हामीले यो श्रमदान अभियानलाई चाहिँ हामीले थाँती राखेर फेरि आज सुरुवात, त्यहाँदेखि सुरुवात गरेको।
अब धेरै नेता अभियन्ताले भनेको छन् यो झार उखेलेर बेल्चा हानेर यो रोड सफा गरेर त देश बन्दैन, सफा हुँदैन भन्छ नि, यस विषयमा तपाईँको के छ?
यस्तो हुन्छ, कति कुराहरू हामीले ओभर the night नै सबै गर्छौँ भनेर पनि गरेका होइनौँ। कति कुराहरू संस्कारको विकास भन्छ नि, हो त्यो संस्कारको विकासको लागि पनि हामीले काम गर्नुपर्ने अवस्था आउँछ। अब हामीले यहाँ झार यहाँ हामीले सफा गऱ्यौँ, फोहोर टिप्यौँ, अब यसलाई हामीले निरन्तरता दिनुपर्छ। यो देखेर, यो हामीले गरेको सरसफाइ देखेर अरूहरूले पनि हामीलाई निहालिराख्नुहुनेछ र यो सरसफाइ सम्बन्धी चाहिँ उहाँहरूको पनि एउटा चासो बढ्दै जान्छ।
तपाईँहरूलाई आरोप छ नि हर्क साम्पाङले जे गर्यो त्यही कपी गर्नुभयो भन्ने आरोप,
होइन, उहाँले राम्रो काम गर्नुभएको छ, राम्रो कामको कपी गर्दा त केही फरक पर्छ र?
भनेपछि उहाँले गरेको काममा तपाईँहरूको त्यस्तो टिप्पणी छैन।
यो विषयमा चाहिँ विशेष गरी यो विषयमा चाहिँ उहाँले एकदम ठुलो योगदान दिनुभएको छ सम्पूर्ण देशवासीहरूमा चाहिँ एउटा संस्कार विकास गर्नको निमित्त। र
ल सर एउटा भनिदिनुहोस्, अहिले गृहमन्त्री सुदन गुरुङ कुनै पनि प्रशासनलाई सम्बन्धित निकायलाई जानकारी नै नगरी सुटुक्क प्रदेश नम्बर 1 को विभिन्न सिमानामा आएर अहिले घुमिरहेको समाचार आएको छ। यस विषयमा तपाईँको धारणा के छ? पहिलेका नेताहरू स्टन्ट गरेर हेलिकप्टरमा आउँथे, उहाँ सुटुक्क आएर अहिले अनुगमन गरिराख्नु भएको छ।
उहाँले जनताको एउटा गुनासा अनुसार उहाँले आफ्नो क्षमता अनुसार र एउटा सरकारको एउटा नियम कानुनमा रहेर उहाँले आफ्नो 100% एफोर्ट दिइराख्नु भएको छ। अब हामीले सबै कुराहरूको मूल्याङ्कन चाहिँ अब 5 वर्ष बाँकी छ, त्यसपछि गर्ने हो।
अब गृहमन्त्री जस्तो मान्छे सुटुक्क आउनु अलिकति सुरक्षाको हिसाबले पनि अलिकति खतरा होला नि,
डराएर त कहाँ देश बन्छ त,
होइन? डराएर भन्दा नि उहाँ सीमा सुरक्षाको अनुगमनमा आउनु त भयो, तर सीमा सुरक्षामा त त्यस्ता तस्करहरू त कैयौँ छन् होइन? अलिकति उहाँ सुटुक्क आउनुभयो भन्ने खबरले अलिकति जनतालाई चिन्ताको विषय पनि बनेको छ क्या, अलिकति सुरक्षा निकायसँगै आएको भए अलिकति सुटेबल हुन्थ्यो कि भन्ने।
होइन? केही कुरा पाउन त हामीले आँट्नै पर्छ। सुटुक्क गएर नै उहाँले वास्तविक कुरा चाहिँ के छ त, वस्तुस्थिति, त्यो बारेमा उहाँले जानकारी प्राप्त गर्नुभयो। अब थप त्यसले पनि टेवा पुर्याउँछ केही।
के लाग्छ अरू नेता र उहाँमा के लाग्छ, पहिलेका गृहमन्त्री अहिलेका गृहमन्त्री के फरक?
अब अहिले नै तुलना चाहिँ नगरौँ होइन, भर्खर 100 दिन पुग्दैछ राष्ट्रसभाको सरकारको, त्यस कारण अब आउने दिनहरूमा काम हेर्दै जानुपर्छ, मूल्याङ्कन गर्दै जानुपर्छ।
केही जनताले महसुस हुने गरी त्यस्ता कामहरू हुन्छ कि हुँदैन गृह प्रशासनबाट, के लाग्छ?
हुँदैछ। विशेष गरी यो इटहरीमा पनि यो लागु औषधको विरुद्धमा चाहिँ हाम्रा जेनजी भाइ बहिनीहरू पनि एकदम लागि पर्नु भएको छ। उहाँहरूले यो कार्यमा चाहिँ एकदम चासोको विषय लिएर गृह प्रशासनसँग समन्वय गरेर पनि धेरै कुराहरू हामीले यो लागु औषधको विरुद्धमा चाहिँ काम गर्ने गरेका छौँ।
अब यो तपाईँहरूको अभियान चाहिँ कहिलेसम्म चल्छ? आज मात्रै रहन्छ कि फेरि रहन्छ? के छ?
पहिला चाहिँ हाम्रो एउटा समिति बनेको थियो। समिति बनेपछि चाहिँ हामीले हरेक हप्ताको श्रमदान गरेका थियौँ, बिहान 7 बजीदेखि 10 बजीसम्म। र हामीले एउटा नगर समितिले निर्णय गरेपछि चाहिँ आज हामीले श्रमदान गर्ने भयौँ। अथवा हाम्रो एक्ज्याक्टली हरेक दिन भन्ने हुँदैन, हामी एउटा आवश्यक परेको ठाउँमा आवश्यकता अनुसार हामी श्रमदान गर्नेछौँ,
श्रमदान मात्रै गर्नुहुन्छ कि जस्तो जनताको समस्याहरू पनि हुन्छ, कुनै ठाउँ घर भत्किरहेको हुन्छ, कुनै एकदमै समस्यामा परिरहेका हुन्छन्, त्यस्तो खण्डमा चाहिँ तपाईँहरूले सहयोग गर्नुहुन्छ?
गर्छौँ। हाम्रो श्रमले उहाँहरूको घर बन्ने अवस्था आउँछ भने हामी त्यहाँ पनि श्रमदान गर्छौँ, तर हामीलाई त्यस्तो कुराहरू चाहिँ हामीमा आउनु पऱ्यो, जानकारी हुनु पऱ्यो।
जानकारी चाहिँ हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
हजुर, हस्, धन्यवाद।
ल अब यतापट्टि जाउँ।